ब्लग। म सन्जु केसी। देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई चाहिँ धेरै माया अनि मिठो सम्झना। अनि आज चाहिँ हाम्रो कोठामा चाहिँ के पस्यो पस्यो साथीहरू, न रातभरि सुत्न पाइए ह। यहाँ
मैले झ्याल खोलेर गर्मीमा एसी नलाउने।
गर्मी, मैले चाहिँ खासै एसी लगाउँदिनँ अनि झ्याल खोलेको थिएँ, के के पस्यो पस्यो, रातभरि सुत्न सकेन। अहिले कोठाको स्थिति यस्तो छ, सानाले यहाँ अल्कोहल हालेर स्प्रे गर्दै हुनुहुन्छ जताततै। ए भगवान्, दुईजनै डल्ला डुल्ली परियो भाइ, हाइटै भेट्दै भेट्दैन। साना केही भन्न ह।
अनि मैले तिमीलाई यो हुन्छ भन्ने मलाई थाहा थियो, त्यही भएर मैले तिमीलाई जति बेला पनि यो झ्याल ऊ नखोल साना भनेर मैले तिमीलाई जति बेला पनि बारम्बार भन्ने कारण त्यही हो। तर तिमीले टेरिनौ।
ए रातभरि सुते छैन आज त।
तिमीले एसी लगाए पछाडि टाउको दुख्छ भन्ने तिम्रो एसीको
मलाई फेरि एकदम टाउको दुख्छ कि यो एसीको चिसोले, किन हो किन हो। फेरि त्यो एसी लगाएर सुत्नै सक्दिनँ कि, एकदम चिसो भयो जस्तो लाग्छ, एकदम टाउको दुख्छ। अनि के पस्यो, सानो सानो किरा पसेको हो कि के हो के हो कि, त्यो उडुस पनि होइन, त्यो अर्को ऊ पनि होइन है, के किरा हो के किरा। म त उडुस अहिलेसम्म देखेको पनि छैन, चिन्दा पनि चिन्दिनँ हौ म त।
घुन जस्तो छ क्या हो।
घुन जस्तो। ए मार न बेबी त्यहाँ। हेर्नु न साथीहरू, यस्तो किराको यस्तो ऊ यस्तो कि हेर्नु, कोठा एकदम सानो अनि सामान धेरै, अनि त्यही त हो। आज चाहिँ यहाँ सब हरामखोर हुन्छ यहाँ आज। ऊ बेबी उड्यो उड्यो।
त्यहाँबाट छैन, यो एकचोटि परे पछाडि त सकियो क्या त।
दुईजनाकै हाइट डल्लो डल्लो भएपछि साथीहरू यस्तै हुन्छ। के अरे साना,
चुइकम खाएर यहाँ घाटको पलङको खुट्टामा चुइकम।
कहाँको चुइगम खाएर टाल्ने हो र?
यो के हो त नि? यो चुइकम होइन,
ए
मैले खाएन
तपाईँले खानुभएको होइन?
होला।
हेर्नु त साथीहरू, यस्तो भन्ने मलाई।
खोइ त्यो रुममा टी-सर्ट ल्याउ त।
लगाइल्यो लगाइल्यो। ल साथीहरू, यहाँ चाहिँ एकदम धमधुस सरसफाइ भइरहेको छ। यति फोहोर आउने के, जति सफा गरे नि हेर्नु न यस्तो फोहोर हुन्छ।
तिमी फोहोर गर्ने हो क्या? तिमी हो,
अझ मलाई दोष लाउनु भयो, आफूले गर्नुभयो हुन्छ।
तिमी हो यो 100% यसमा त
अनि मैले चाहिँ मेरो गल्ती चाहिँ के भयो भन्दा, मैले एसी खुल्ला गर्दिनँ खासै, अनि झ्याल खुल्ला गरेको थिएँ। अनि अझ मैले झ्याल भन्ने कुरा मैले जिन्दगीमा खोल्दै खोल्दिनँ कि। यो साना मलाई कति ब्लेम गर्नुभयो आज,
झ्याल खोल्ने गयो भने तिमीले झ्याल त तिमीले खोल्छौ, झ्याल खोल्दाखेरि बाहिरको झ्याल खोल्दाखेरि बाहिर
यस्तै छ। आया थकै लाखा हो मलाई त आज त, त्यत्रो 6 घन्टा नन स्टप हिँडेको हिँडेको गर्दा गाह्रो छ। एलर्जी हुने भएर चाहिँ मैले चाहिँ मास्क लगाएँ है। ए भगवान्, टाउको दुखेछ आज बिहान, यस्तो गाह्रो भयो काम गर्न मलाई। ए म कसम के, म यति ए अब के भन्ने यार, विदेश नेपाल आउँदा, नेपाल हुँदा विदेश आउने रहर, विदेश आउँदा नेपाल जाने रहर, त्यही त हो नि है। ए कहिले कहिले आम्ला विदेश, कहिले म त अझै काम गर्न भन्दा पनि सानालाई भेट्न पाउँछु यति एक्साइटेड थिएँ होइन। अब के व्यक्त गर्नु, मान्छेहरूले नेगेटिभ अझ नेगेटिभ कमेन्ट गर्नुहुन्छ होला, कसम एक्सप्लेन पनि गर्न सकिरहेको छैन, यति गाह्रो। ए भगवान्, हामी कहिले दुःख नगरेकोलाई त नहुने रहेछ विदेश त, कुकुरले नपाएको दुःख पाए जस्तो लाग्छ यार आजकल त। नेपाल जाम नेपाल जान्छु भन्ने सोच बनाउँछु, अनि फेरि अब ए नेपाल गयो नि अब होइन, अब 4-5 महिना त मलाई अलिकति ऊ होला, फेरि अब बुढाबुढीसँगै बस्न पाएँ भन्ने हुन्छ नि त। अनि त्यो भएर मात्र हो कि, नत्र त म किन ए भगवान् काम नगरी बस्छु भन्ने सोच आएको छ है। अब
झुक्किएर नखोल है यो झ्याल।
कामै नगरी बसौँ भने पनि के गर्नु है, अब झन् एक्लै कोठामा कति फ्रस्ट्रेट भइन्छ भनेर हो। तर मलाई 1% पनि बस्नै मन छैन यार। साथीहरू हेर्नु त कोठाको हालत, यति सफा गर्दा पनि के फोहोर कति आउने हो हेर्नु त, अकडम बकडम। ए भगवान्, हामीले चाहिँ लोकेसन डिरेक्सन नै चेन्ज गर्ने भनेको कि यतापट्टि थियो नि त खाट, यता राख्ने कि भन्ने सोच छ, के गर्ने होला भन्नेमा कन्फ्युज छु म। उता जानुभयो सामानहरू के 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 झ्यालहरूको यताउति फिट गर्नको लागि। अब प्राय बत्तीको काम यताउति त सानाले नै गर्नुहुन्छ कि, अब खासै त्यो अब उहाँले जान्ने भए पछाडि होइन गर्नुहुन्छ। ए भगवान्, भोलि बिहान फेरि काम छ, कति गाह्रो हो, कति दुःख हो यार, गाह्रो। अब फेरि अब यो तन्नाको स्थिति यस्तो भयो, यो चेन्ज पनि गर्नु पर्यो है। यो कहिले सक्ने हो सर सफाइ गरेर हेर्नु त, यो फोहोर कति हो, ए बाबा रे बाबा, गाह्रो छ। मैले घरमा चाहिँ अब सफा गर्दाखेरि एक्लै गर्नु पर्थ्यो नि त, यति फोहोर एक्लै बसेर स्याटसुट गऱ्यो भने त्यो धुलोहरू कताबाट आउने आउने फोहोर कति हुन्थ्यो। अनि मैले चाहिँ अर्कोवाला फर्मवाला कार्पेट राखेको थिएँ कि, भित्र चाहिँ फर्म अनि बाहिर चाहिँ त्यो अर्को भुवावाला माथि के कार्पेट, अनि त्यो पुरै टालेर राखेको, ए भ्याक्युम थिएन घर है, सिँगैको चलाउनुबाट टन्सिल भएर लास्टै हुन्थ्यो, फोहोर त्यस्तै हुन्थ्यो। ए भगवान्, कस्तो जति सफा गरे नि त्यो धुलो त कहाँ कहाँबाट आइहाल्ने कि। आया नि धेरै याद आउँछ यार घरको, यति सम्झिन्छ कसम। मिल्ने भयो भने घर त्यो नेपाल जाने भए त्यो घरलाई सम्झँदा ढुवाडो रुम जस्तो लाग्छ भाइ, लास्टै याद आउँछ, गाह्रो छ। साना कहाँ हराउनु भयो के? अब ल हेर्नु है यहाँको सामान, अब यो दुईटा कता राख्ने ल हेर्नु है। अब न यो टिभीलाई चाहिँ त्यो ऊ गरेको के, त्यो यसरी टालिसके होइन, अब त्यो पूजा गर्ने नि त्यहाँ टालिराखेछ। अब न खाट यसरी राखेर मिल्ने, फेरि खाट त्यता राखौँ भने टोइलेट बाथरुम छ होइन, अब यसरी राखिरहेको छ। अब यताबाट राखौँ भने यो दराज फेरि के गर्ने कि, हेर्नु न एकदमै सानो छ कि यो रुम चाहिँ। अनि अब यो अब सोफाहरू पनि छ है, के गर्ने या यो अकडम बकडम फालिदिउँ भन्नुहुन्छ सानाले। अब अकडम बकडम फालिदियो भने मेरो यो लितपोतको सामान यताउति कता राख्ने, हेर्नु न कति झ्याउ हो कि। यस्तो हुँदो रहेछ कि नेपाल हुँदा चाहिँ अब है कहिले जाम्ला कहिले जाम्ला जस्तो हुने रहेछ होइन। अब ठाउँमा आइसके पछाडि चाहिँ फेरि कहिले कहिले घर फर्किने होला जस्तो हुने कि। अब म चाहिँ मेरो मेन्टालिटी चाहिँ के थियो भन्दा म चाहिँ सानालाई भेट्न पाउँछु भनेर एकदमै धेरै एक्साइटेड थिएँ नि त। तर काम भन्ने त म गर्छु भन्ने त मैले एक्सपेक्टै गरेको थिइनँ नि त। अनि फेरि अब यहाँको कम्पनीमा चाहिँ अब मैले कामै नगरेर बसेँ भने पनि अब 1600 कति चाहिँ ट्याक्स बुझाउनु पर्छ अरे कि। अनि फेरि अब सानाको स्यालेरीबाट काट्नु पर्छ अरे होइन। अब त्यो 1600 यताउति भनेको त अब नेपालकै 60-70 कति हजार पर्छ होइन। अनि त्यहाँबाट कति लगभग त्यस्तै कति पर्न जान्छ है। अनि त्यो भइसक्यो। अनि म कति तिरेर बस्ने त नि भनेर काम गर नि त, जे भयो नि 1600-1700 भयो नि कमाऊ, 2000सम्म कमाउली, धेरै काम नगर भन्ने हिसाबले काम गरेँ। ए भगवान्, यो काम नगरेकालाई त नहुने रहेछ, यति दुःख रहेछ नि भाइ। क्यामेरामा यति हेर्छन् यति हेर्छन् है, एक सेकेन्ड यता हुन हुन्न कि। अनि यहाँको मान्छेहरूलाई यति क्लिन चाहिँदो रहेछ, यति क्लिन चाहिँदो रहेछ। म चाहिँ आजकल अफिस र गार्डनको काम हेरिरहेको हुन्छु कि, अनि घाम यस्तो लाग्छ हेर्नु है, गर्न पर्यो, झ्यालहरू पुस्न लाउँछन्, यति चर्को घाम हुन्छ, म कसमके म रुँदै पुस्छु कि। अनि कोठामा आउँछु अनि फेरि सानालाई देख्छु अनि फेरि खुसी हुन्छु कि एकैछिनमा कि मलाई फेरि खुसी हुन केही बेरै लाग्दैन कि, सानो कुरामा खुसी भइहाल्न मन लाग्ने, सानो कुरामा रुन मन लागिहाल्ने कि। अनि सानो सानो कुरामा एकदम खुसी हुन्छ। अब दिनभरि कामको फ्रस्ट्रेट भएर पागल भइसकेको थिएँ होइन। अब फेरि घर आयो, सानाले चट्ट पकाएर दिनुहुन्छ, अनि फेरि खुसी भइहाल्छु, अनि त्यो बिर्सिहाल्छु कि। अनि काममा जाँदाखेरि चाहिँ सानालाई एक प्याराग्राफ मेसेज पठाउँछु, टोइलेटमा गएर म सक्दिनँ म घर जान्छु भनेर रुँदै मेसेज पठाउँछु। अनि घर आउँछु, अनि घर आएँ सानाले पकाएर राख्नुहुन्छ, अनि फेरि खुसी भइहाल्छु, सबै कुरा बिर्सिहाल्छु कि। ए भगवान्, यसरी नै लाइफ चलिरहेको छ है मेरो चाहिँ, भगवान् गाह्रो छ। सानाले चाहिँ फाइनली यो धोएर पनि लिएर आउनुभयो। अनि स्क्रु के के हो त्यो चप्पल फेरि भिजाएर ल्याउनु भयो, अब पुरै च्याप्ला च्याप्ला हुने भयो भाइ।
जसै गर्नुपर्ने छ त अनि, जसै गर्नुपर्ने छ त।
हाइट हेर्नु न, हाइट ए अल्लाह, गाह्रो छ। सानाको हाइट कति छ अरे बेबी?
5'2।
5'2", म 5 छु होइन, हामी चाहिँ 5'1 र 5'2 हो कि। साना चाहिँ 5'2, म 5'1, ए 5 छु म। 5 हाइट वेट 70, सानाको हाइट 5.2 वेट 69। हामीलाई चाहिँ
अलि बिग्रिरहेको छ भने मलाई सम्पर्क गर्नु।
कसैको झ्यालहरू बत्तीहरू बिग्रेछ भने सानालाई सम्पर्क गर्नु होला।
अब एक्सपेन्सिभ छ, चार्ज चाहिँ अलिक एक्सपेन्सिभै छ।
ए हो, चार्ज एक्सपेन्सिभ छ अरे है साथीहरू।
चार्ज चाहिँ एक्सपेन्सिभै छ त्यो भए पनि, तर सर्भिस चाहिँ एकदम सेटिस्फाइडवाला हुन्छ त्यो विषयमा।
ल
साथीहरू, हाम्रो सानाले त्यहाँ काम गरे जस्तो गर्नुभएको थियो, मैले सबै गरेँ पछाडि होइन।
ल हेर, काम गरे जस्तो हो।
साना
अफिसमा पनि यही काम, घर आए नि यही सिसारा झ्याल पुस्ने काम, कहाँ जाने हो भाइ? दिनभरि काम गर्दाखेरि पागल भएर टोइलेटमा गएर यति प्याराग्राफ मेसेज पठाउँछु, म बस्न सक्दिनँ अब, म छोड्दै भन्छु। अनि घर आयो फेरि कुन्टुको स्माइल देख्ने बित्तिकै कहाँ जान्छ जान्छ रिस।
ल ओके भयो, अब टल्केकै छोडिदेऊ।
अलिकति अझै हिँडिराख्नु यहाँ।
अनि त्यो हिँडेको त बिस्तार बिस्तार हराउँछ क्या, अब अहिले त सबै कहाँ हराउँछ त नि त्यो त। देखेकोलाई अब मारिहाल्ने अनि धपाइहाल्ने, त बाहिरबाट आएको हो क्या त।
अनि तपाईँले के साना एउटा कुरा के, अनि यहाँ यो निकाले पछाडि यहाँ यसरी सफा गर,
त्यो सफा गरे हो, मैले त्यहाँ पिन राखेको, तिमीले त सबै फालिदियौ त, मैले त सबै सफा गरेको थिएँ त्यहाँ।
यहीँ छ त यी
त्यो त्यहाँ राखेर कहाँ हुन्छ त नि, भित्र राखेर।
पिन।
त्यो भित्रपट्टि हुन्न क्या, त्यसलाई त्यहाँ बाहिर राख्नुपर्छ। भित्रपट्टि त कहाँ ढोका लाउनु मिल्छ त नि त्यो।
यो लगेज निकाल्नु त दाइ।
के चेन्ज गर्नु हो कि आज?
अहिले चेन्ज गर्ने भन्दा मलाई कराएर बस्नु पनि छैन, यो होला जस्तो लाग्छ नि मलाई होइन।
अँ फेरि कस्तो बस्न खाना छैन हो र बिचरा।
हो त,
झिक्न सकिन्छ?
झिक्न त सकिन्छ, त्यो राखेकै हो। उतापट्टि तान्नु है, उतापट्टि तान्नु गरौँ छ त्यसरी गरौँ छ नि त्यो।
कता यता राखिदिउँ, झार्ने
एकछिन एकछिन
सक्छौ?
उसले सक्दैन खोजेको।
म बेबी यता आउन एकछिन दाइ, हतार नगर्नु न।
झार झार लु, म झार्छु।
एक एक दल गाह्रो
ल्याऊ कि ल्याऊ, अनि म झार्छु कि, म धान्छु कि छोरा होइन कि।
त म नि आएँ के
यहाँभित्र अर्को लगेज छ फेरि त, मोबाइल जति राख्यो नि खाटा बिस्तारो बनाएर राखेको छु।
भयो।
पहिला सुरुमा यसलाई यता ल्याएर अब खोल्न मिल्दैन हो, म मान्छु।
यो ढोका झिक्दा त केही नै हुन्न के, साँच्चै हो।
कपडा मिलाएर राख्नु पऱ्यो त्यही हो, पट्याएर कपडा पट्याएर राख्नु पऱ्यो त्यही हो, अरू त के हुन्छ।
कपडा मिलाएर राखेपछि त के भयो, के हुन्छ र? सरसट चट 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 बरु एक दिन गरेर राख्ने हो नि हो।
भो भो झ्याउ हुन्छ त्यो दराजको ढोका खुल्ला हेरेर राख्ने अरे, चाहिने कुरा गर।
कपडा पट्याउनु पर्छ। दराजमा यहाँ के छ पैसा राख्ने दराज होइन, कपडा राख्ने यो कपबोर्ड हो।
पैसा नराखेन नि कपडा कसले धुलो हुन्छ के हुन्छ अनि
धुलो कसरी हुन्छ?
धुलो कसरी
छोडा यता आऊ त्यसो भने त्यो ल खाटो त धकेल्थ्यो, त्यो माथि राख, त्यो खाटमाथि राख नि, त्यसलाई खाटमाथि राख्थ्यो हो, त्यहाँमाथि राख्यो के हुन्छ।
यो लिएर उता जानु भाइ।
छोडा यता आऊ त, उता तान्नु त तान्नु, चप्पल लाउ यस्तो फोहोर छ क्या।
पहिला त्यो उ ल्याउनु न,
अहिले पख्न त धकेल्नै पर्छ।
साफ गरेर के?
साफ गरम के ल्याउनु,
त्यो कतै कता झारो त्यहीँ कता छ
खै झाडु
कुनै कहाँ राख्नु भयो फेरि उता होला।
क्या, त्यतै छ कि कता छ।
ल्याउनुहोस् दाजु।
सबै पेन्ट सेट। अब यो जसै सार्नुपर्छ है। अब यो ऐना टाँस्नलाई अर्को डबल टेप ल्याउनुपर्छ। त्यो छ क्या डबल टेप त होइन ल्याएको।
खै छ क्या
यो भएन नभन्दा यो बिगारिसकेपछि फेरि यस्तो डर हुँदो रहेछ।
एउटा त हुन्छ, एउटा सफा नै एउटा बिगार्ने त भयो।
डबल टेप त डबल टेप ल्याएर यो टाँस्नुपर्छ। डबल टेप बहुत बलियो हुँदो रहेछ यार यो त है।
बलियो हुँदो रहेछ नि। ल
यसलाई
भयो
अँ
भयो।
त्यसको त्यो निकालिदिने हो
के भन न,
त्यसको ढोका निकालिदिने हो भने उता चाहिँ इनफ स्पेस चाहिँ भयो। अब त्यो जानै पर्छ कि त्यसो, त्यही भएर मैले पछि गरौँ भनेको अझै तर तिमी तानो त त्यस्तो धेरै भाँचिन्छ हौ।
अनि त्यो गर्नु त पऱ्यो।
ए अब दराज त भोलि छ यार, कपडा त भाँचियो, मलाई त यत्तिकै जाला जस्तो लाग्यो यार, धेरै नगरौँ यार, त्यस्तै त हुन्न, धकेल्नै पर्छ।
त्यो धेरै चाहिँ नहोला है, घर यसको क्षमताभन्दा बढी कपडा छ योमा।
अब यस्तो गर्ने, अझ थोरै ल्याउने, ठ्याक्क गरेपछि अनि फ्याट लगाएपछि त अनि घुम्छ नि त।
त्यही त, ढोका लाऊ है,
ढोका त लाएन नि,
ढोका खोलेर त घुम्दैन होला, ढोका लाएर घुमाउनुपर्छ होला जस्तो लाग्छ मलाई। ढोका खोलेर त घुम्छ।
होइन यो त यस्तो हो नि, अझ अलिकति म्यासन आएपछि अनि पलङ जान्छ नि त।
तिमी यता आऊ त, म यता यता गर्छु।
ल ल ल ल ढोका त ल
अब चाहिँ
उता हेर है कति जान्छ।
ल ल
साना स्टप,
अनि जाने भएन
ढोका बन्द गर्न पर्ने रहेछ नि।
के यस्तो गर्नुपर्छ क्या, यो यता ल्याउने, यता फर्काइदिने।
के रुक त बेबी, यसलाई
हो त्यो
हो सही हो, यसलाई त्यता लाने, यसको माथि लगेपछि
यता यता तान।
उठाइदियो उठाइदिनु, सही सही हो।
अनि घुम्छ।
ल यो लगेज झिक त,
यति राख्ने, त्यहाँ भएमा राखिदिने।
चापी निकालेर तर, चापी निकालेर तर
त्यो नि सिरानी झिक्यो भए यस्तै घुमाइदियो, घुमाइदिउँ
फेरि आकाशै यता गर्नुपर्ने भयो क्या। अलिक बाहिर तान, अलिकति तान यता, अझै अझ बाहिर तान न, अझै अझै तान्नुपर्छ क्या। तिमीले पहिले आफूतिर घुमाऊ क्या, त्यो जाँदैन नि त, अलि बाहिर तान क्या।
के गर्न पर्दैन कि यसलाई यता लैजाउँ न।
कहाँ जान्छ यो, यत्तिकै जान्छ, यति
ए बेबी त्यो भत्केला
सिधा बनाऊ नि त्यसलाई, सिधा भएन। ल तान, अलि बाहिर तान, ल घुमाऊ बल्ल, अब बल्ल उठाउ, अब त उतै जान्छ। भएन धेरै अगाडि लर्किसक्यो, तर हुँदैन, यसरी नै हुँदैन, यसले गर्दा हुँदैन।
हुँदैन के हुँदैन। अघि नै बरु यो खाट यतै
मैले त्यही भनेको, त्यही भएर तिमीलाई यहाँ नलाऊ, पहिले उयो गर्नुपर्छ भनेर भनेको त्यही भएर।
कुचो लाएर त के भयो त नि, तिमी फेरि त्यही कुराले उ गरिरहेछौ, मलाई नै नराम्रो गरिरहेछौ यार।
कुचो लगायो भने म तिमीलाई नराम्रो गरेको होइन कि, मैले यताबाट घुमाएर ल्याउनुपर्छ भनेर भन्थेँ नि मैले अघि नै।
यस्तो भयो साथीहरू यहाँ है,
यता ल्याऊ, यता लाने क्या,
यहाँ चाहिँ अब चेन्ज हुँदैछ।
यस्तै।
अगाडि के फ्रन्टमा
अब यसमा ल्याएको उ गर्ने कि होइन?
त्यसलाई उता लाने हो कि।
देखा।
फाइनल्ली साथीहरू अलिअलि मेसो आयो कोठाको है। यहाँ यस्तो बेड यतातिर आयो, परिश्रम पछाडि यतिको बनाउनु भयो। अब यो सानो सानोलाई टोयलेट जानलाई समस्या देखाएको छु मैले, अरू कुरा त होइन। सानो यहाँबाट टोयलेट कसरी जानुहुन्छ भन्ने कुरा हो, त्यसको विषयमा चाहिँ अलिकति सोधखोज गरिराख्नु पर्ने छ। ल तिम्रो भनाइ केही छ यस विषयमा साना?
म पागल हुन लागेँ। हेर्नु त यो फोहोर कति हो।
ओके, राम्रो,
ए भगवान्,
अच्छा, ठिक छ,
ठिक छ ठिक छ, सब ठिक छ।
ओके डन। ल
र साथीहरू फाइनली कोठा चाहिँ यस्तो बनिसकेको छ है। यहाँ चाहिँ धमधुस लाएर हामीले सफा गरिरहेका छौँ।
लगभग लगभग बनिसकेछ,
यो तिम्रो भिटामिन सी,
लगभग ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
सरी झुकिएर
तिमीले यता रिमोट राख्नु भयो,
के परेर रातै भइसक्यो साथीहरू। यहाँ चाहिँ अझै यस्तै छ। हामीले चाहिँ यता सार्यौँ बेड अनि यता दराज सार्यौँ, तर एकदमै कस्तो कचाकुचुक देखेछ है। के गर्ने, कोठा सानो छ। फोहोर हेर्नु न, फोहोर देख्न सक्नुहुन्छ। बाहिर अझै छन् सामान भित्र ल्याउने। ए अल्लाह, मेरो चाहिँ यहाँ रातै भइसक्यो।
ल्यापटप कहाँ राख्नु तिमीले?
हजुर ल्यापटप त्यहाँ बाहिर छ कि मैले सेफ तरिकाले राखेको छु।
ल्यापटप
यो सानाले के भन्नुभएको भन्दा त्यहाँ बिस्तारा खाली हुन्छ अरे, त्यहाँबाट मान्छे खस्यो भने के हान्ने अरे।
रिमोट के हो भर्खर भर्खर
को खस्ने हो त्यहाँबाट? त्यो यत्रा 40 के ल ब्याट्री
यो त अर्को होइन क्या, ब्याट्री हालेको यो अर्को कहाँबाट निकालेर फालेको नि तिमीले रिमोट? त्यो बिग्रेको रिमोट हो क्या?
ए कति हाँस्ने हो, म त थाकेँ हो। यो सानाको यो गेमै छ कि के गर्ने हो भनेको म त।
अझ पनि मस्त यही खप्पर लाएर बस्ने।
यसको त ए झन् ठाडो भएको है भयो। पक्लास भने अहिले तिमीलाई
तपाईँलाई भने काम नगर्ने, रोमानिया लिएर जान्छु जान्छु भनेर त्यो बिहा गरेको वर्ष ल्याउ कि ल्याउ भनेर लिएर जाने भाइ।
पक्लास पक्लास
यस्तो नि, यस्तो मनपर्छ हजुरलाई?
होइन, यो खराएको काम जस्तो रहेछ यो, तर बिग्रेछ कि
ठाडो भएको भइ भयो।
323मा छ,
ल साथीहरू, यता फर्काउँदा उता फर्काउँदा हाम्रो त रुम त के भयो भयो होइन,
राम्रो भयो।
एउटा स्पेस हुने भएन कि। तर यहाँ
सब स्पेसै स्पेस छ, यत्रो फुटबल खेल्न मिल्छ यहाँ।
कहाँ फुटबल खेल्न मिल्छ?
यहाँ फुटबल खेल्न मिल्दैन? फुटबल, बास्केटबल, भलिबल जे खेल्न नि मिल्छ।
फाइनली कोठा पनि रेडी भयो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर कस्तो भयो यो कोठा। ट्यान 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 ला के झऱ्यो ल। तर टोइलेट जान चाहिँ त्यति सानो स्पेस भयो। अब चाहिँ फेरि भोलि बिहानै ड्युटी छ नि त, अनि अब यत्रो गर्दाखेरि थकाइ नै लाग्यो। अनि साना खाना बनाउन जानुभयो, अब म चाहिँ नुहाउन जान्छु भनेर। यही हो साथीहरू आज दिनभरको काम। बिहान ड्युटी गरेर आएको, फेरि यस्तै यस्तै त हो है। साथीहरू हामीले रुम पनि रेडी गऱ्यौँ होइन, झगडा गर्दै लड्दै पढ्दै भए पनि रुम चाहिँ रेडी भइसकेको छ होइन।
त्योहरू गर्दै हेर्दै अलिकति चेन्ज भयो।
अलिकति चेन्ज भयो, हामीले चाहिँ बिस्ताराहरू यता राख्यौँ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। त्यो सामानहरू चाहिँ यतापट्टि थियो नि त, अनि टिभी चाहिँ स्ट्यान्ड यताउतिवाला हो। हामीले चाहिँ अब लगेज सानोको अटेन, अनि त्यो यता राखेको, अनि त्यहाँ राख्यौँ। अनि यो खाट चाहिँ यता राखेर दराज यता राखेको, तर त्यहाँ टोइलेट जान चाहिँ अलिकति अप्ठ्यारो नै छ। तर पनि let's see, अब फेरि भोलि काम छ कि बिहानै, अनि हामीलाई एकदमै थकै लाग्यो, खाना पनि खानुपर्ने, अनि अब रुम सफा गर्दा एलर्जीहरू पनि हुने है। अनि त्यो भएर चाहिँ हामीले चाहिँ यति नै गऱ्यौँ। यही हो साथीहरू, thank you for watching. अब यही भन्न चाहन्छु होइन।
Thank you,
सानाको चाहिँ फेरि यहाँ क्रिकेट चल्दैछ, त्यही भएर खासै एटेन्सन छैन। यही हो साथीहरू, bye bye, thank you for watching, love you all.
bye bye.